यो असार मसान्तमा चाहिँ बजेट खर्च गरिहालौँ न, सङ्घीय सरकारको बजेट हो, खर्च गरिहालौँ न भन्ने जुन किसिमको प्रवृत्ति छ, यो चाहिँ एकदम गलत हो। बान्नीगढी जयगढ गाउँपालिकाका जनप्रतिनिधि र सरकारवाला चाहिँ समयमै तातेको भए चाहिँ खर्च हुन्थ्यो कि भन्ने चाहिँ हो। 4 करोडको हाराहारीमा 4 करोडभन्दा प्लस नै बजेट चाहिँ सञ्चित कोषमा मौजूद हुन जान्छ। मैले अहिले बोल्न मिल्दैन, किनकि यो विषय चाहिँ एउटा संवैधानिक निकायले चाहिँ उ गरिरहेको, हेरिरहेको विषय हो। अख्तियारमा पनि यसको विषय चाहिँ यसो जाँचबुझ भइरहेको हुँदाखेरि 15 बेडको विषयमा चाहिँ धेरै नबोल्दै राम्रो होला। त्यो औषधि कसले ल्यायो, किन ल्यायो, घरको लागि ल्यायो कि कुनै पसलको लागि ल्यायो कि के को लागि ल्यायो, कुन प्रयोजनका लागि ल्यायो, कुन कुन औषधि थियो भन्ने विषय चाहिँ सम्बन्धितले नै जवाब देलान्, त्यो लेख्ने कर्मचारीले नै जवाब देलान्, त्यो राखेको ठाउँको मान्छेले नै जवाब देलान्। त्यो औषधिको विषयमा कार्यालयमा कुनै पनि लिखित निर्णय छैनन्। मैले चाहिँ अहिलेसम्म चाहिँ नियतवश जानाजान चाहिँ कैफियत गरे जस्तो चाहिँ मलाई लागेको छैन। हिजो नै मेरो जिद्दी बानी नै हो, किनकि प्रक्रिया नपुगेका भुक्तानीहरू चाहिँ म दिँदैन, म सक्दैन, बरु म काम गर्दैन भनेर चाहिँ चौरपाटी गाउँपालिकाबाट म फिर्ता आएको हुँ। बान्नीगढी जयगढ गाउँपालिकालाई यदि साँच्चीकै बनाउन चाह्यो, यदि यहाँ चाहिँ राम्रो दूरदर्शी चाहिँ जनप्रतिनिधि पायो, यहाँ चाहिँ यस्तो किचलोको वातावरण सिर्जना भएन भने यसलाई देशकै नमुना पालिका बनाउन सकिने पालिका हो। भित्रभित्रै धेरै किसिमका जनप्रतिनिधिहरूलाई उस्काउने, बाहिरका मान्छेलाई उस्काउने, राम्रो भएकोलाई चाहिँ नराम्रो भनेर प्रचार प्रसार गर्ने केही कर्मचारीहरू छन्, जसले गर्दा चाहिँ बान्नीगढी जयगढ गाउँपालिका जनप्रतिनिधि र कर्मचारी बिच पनि विवाद सिर्जना भयो। त्यसको चाहिँ जनतालाई र काम गर्ने कर्मचारीलाई चाहिँ घाटा भयो भन्ने चाहिँ मेरो बुझाइ हो। बान्नीगढी जयगढ गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को समग्र वित्तीय प्रगति चाहिँ 50% भन्दा माथि नै छ। हामीले चाहिँ आर्थिक वर्ष 2082-83मा चाहिँ 38,03,72,377 रुपियाँको चाहिँ प्रस्तावित आय रहेकोमा यसमा चाहिँ वास्तविक आय चाहिँ 34,64,06,294 रुपियाँ भयो, जो चाहिँ 91% मात्रै हाम्रो चाहिँ अनुदान प्राप्त भयो। यसमा चाहिँ वित्तीय समानीकरण अनुदान पनि घटेर आयो। यसै गरी राजस्व बाँडफाँडको पैसा पनि घटेर आयो, आन्तरिक स्रोत पनि उठ्न सकेन। यसमा चाहिँ चालु खर्च चाहिँ हाम्रो 28 करोड हाराहारी चाहिँ अनुमान रहेकोमा 23 करोड खर्च भएर 81.93% खर्च भएको छ। पुँजीगत खर्च चाहिँ तपाईँको 9 करोड अनुमान रहेकोमा 4 करोड 81 लाख भएर 53.26% भएको छ। एज अ होलमा चाहिँ 75% चाहिँ हाम्रो वित्तीय प्रगति चाहिँ भएको देखिन्छ। यो पुँजीगततर्फ चाहिँ खर्च हुनुपर्ने जति चाहिँ खर्च भएको देखिँदैन। यसका पछाडि चाहिँ विविध कारणहरू छन्। जस्तै बान्नीगढीको कन्टेस्टमा मैले बुझेको चाहिँ उपभोक्ता समिति एकदम ढिलो बन्ने, अनि ढिलो उपभोक्ता समिति बन्यो भने चाहिँ ढिलो कार्यान्वयन हुने, अनि ठुला प्रकृतिका आयोजनाहरू पनि कार्यान्वयन हुन सकेनन्, ठेक्का टेन्डर पनि ढिलो भयो। योपालि चाहिँ चुनावका कारणले पनि हुनसक्छ। त्यो भएर चाहिँ वित्तीय प्रगति पुँजीगततर्फ चाहिँ अलिकति थोरै भएको छ।
पुँजीगततर्फ, सशर्ततर्फको र समानीकरण अनुदानतर्फको बजेट हेर्दाखेरि चाहिँ कुन चाहिँ बढी बजेट खर्च हुन नसकेको खास?
समानीकरणतर्फकै बजेट खर्च हुन नसकेको यसरी हेर्दाखेरि चाहिँ सामान्य हेर्दा होइन भने चाहिँ बान्नीगढी जयगढ गाउँपालिकामा चाहिँ कोल्ड स्टोर र टिमिल्सेन वडा कार्यालयको चाहिँ माथिबाट आएको बजेट चाहिँ ठेक्का प्रक्रियामै नजाँदाखेरि चाहिँ कोल्ड स्टोरको चाहिँ पछिल्लो 2-3 वर्षदेखि नै कन्टिन्यू फ्रिज भइरहेको हो। टिमिल्सेन वडा कार्यालयको चाहिँ यो आन्तरिक किचलो र अलिकति समस्याले गर्दा चाहिँ खर्च हुन नसकेको हो।
समग्रमा भन्दा बान्नीगढी जयगढ गाउँपालिकाको परिवेश अनुसार पुँजीगततर्फको वित्तीय प्रगति 50% हुनु अहिलेको अवस्थामा ठिकै हो त्यसो भए?
अब ठिकै चाहिँ होइन, यसलाई ठिकै मान्न चाहिँ सकिँदैन। जे होस्, अब सक्रिय रूपमा बान्नीगढी जयगढ गाउँपालिकाका जनप्रतिनिधि र सरकारवाला चाहिँ समयमै तातेको भए चाहिँ खर्च हुन्थ्यो कि भन्ने चाहिँ हो। उहाँहरूको चाहिँ अलिकति चासो नभएको हो कि जस्तो पनि मलाई चाहिँ लाग्छ। किन लाग्छ त्यस्तो भन्दाखेरि हामीले चाहिँ साउनमा चाहिँ बजेट, असारमा बजेट पास भइसकेपछि चाहिँ समयमै उपभोक्ता समितिलाई गठन गरेर उपभोक्ता मार्फत चाहिँ काम गराउनु पर्ने काम गराएको भए अनि जनप्रतिनिधिज्यूहरूले चाहिँ कर्मचारीलाई समयमा ठेक्का खोल्नुहोस् भन्ने अनि ठेक्का प्रक्रियामा नजानको कारणसहित स्पष्टीकरण सोध्ने लगायतका काम गरेको भए चाहिँ ठेक्का नहुन सक्नको कारणसहित विश्लेषण गरेर चाहिँ छलफल गरेको भए चाहिँ समयमा बजेट खर्च हुन्थ्यो। हामीले जो जेठभित्रै तपाईँहरू आउनुहोस्, भुक्तानी लैजानुहोस्, काम सम्पन्न गर्नुहोस् भनेको अन्तिममा आएर असार मसान्तमा पनि यो विविध कारणले गर्दा तपाईँलाई थाहा छ, यो चाहिँ बान्नीगढी जयगढ गाउँपालिकाको किचलोले गर्दा उपभोक्ता समितिका मान्छे नै बान्नीगढी जयगढ गाउँपालिका घेर्ने परिस्थिति बन्यो। यो यस्तो परिस्थितिले गर्दा चाहिँ वित्तीय प्रगति पुँजीगततर्फको चाहिँ नभएको हो।
पुँजीको तर्फ रकमको र स्रोतको सुनिश्चितता भएका तर कार्यान्वयनमा नगएका योजनाहरू चाहिँ को को हुन्, के के हुन् योचोटि?
पुँजीको तर्फ सानातिना आयोजना त कति छन् त्यो ठिकै हेर्नुपर्छ। जे होस् बान्नीगढी जयगढ गाउँपालिकाका गौरवका दुईवटा ठुला आयोजना चाहिँ कार्यान्वयन पुँजीको तर्फ नभएका हुन्। एउटा चाहिँ यो कोल्ड स्टोर अनि एउटा चाहिँ तिमिल्सेन वडा कार्यालयको चाहिँ भवनको। कोल्ड स्टोरको चाहिँ हामीले गत वर्ष चाहिँ ठेक्का खोलेका थियौँ, त्यो चाहिँ एउटा कारणले गर्दा रद्द भयो। अनि तिमिल्सेन वडा कार्यालयको चाहिँ ठेक्कै नखोलेर चाहिँ पैसा फ्रिज गएको यो।
यो प्रक्रियाहरू समयमा अगाडि किन बढ्न सकेन लेखाको दृष्टिकोणबाट हेर्दा चाहिँ?
तिमिल्सेन वडा कार्यालयको चाहिँ जग्गाको समस्याले गर्दा चाहिँ ठेक्का नखोलिएको हो। उता चाहिँ तिमिल्सेन वडा कार्यालयको जग्गा भवन चाहिँ कता लगाउने अनि भवन लगाउनका लागि चाहिँ डिपिआर प्रक्रियामा पनि अलिकति समस्या थियो। जग्गाको समस्या लामो समय चाहिँ जग्गाको समस्यामा बान्नीगढी जयगढ गाउँपालिका अल्झियो। अहिले चाहिँ जग्गाको समस्या चाहिँ समाधान भएको छ। अब अर्को वर्ष पनि बजेट आएको छ, सायद तिमिल्सेन वडा कार्यालय चाहिँ बन्छ होला। कोल्ड स्टोरको चाहिँ अहिलेसम्म केही पनि त्यस्तो भएको छैन।
आगामी आर्थिक वर्ष 83-84 का लागि अल्या भई आएर गाउँपालिकाको खातामा सञ्चित हुने अल्या रकम चाहिँ कति जति देखिन जान्छ?
अब हामीले चाहिँ बान्नीगढी जयगढ गाउँपालिकामा चाहिँ अल्या चाहिँ मलाई लाग्छ यो इतिहास यो बान्नीगढी जयगढ गाउँपालिका बनेभन्दा पछिको चाहिँ सबैभन्दा बढी अल्या बच्यो कि भन्ने चाहिँ यसो आफ्नो विश्लेषण हो। ठिक्क चाहिँ अलिकति प्रदेशको फिर्ता गर्न बाँकी छ, त्यसले चाहिँ कति आउँछ। जे होस् हामीले अस्तिसम्म दिएको डाटा अनुसार चाहिँ उहाँहरूले चाहिँ यो अल्या भनेर चाहिँ गाउँसभामा चाहिँ 3 करोडको हाराहारीमा चाहिँ बजेट चाहिँ अल्या भएर चाहिँ त्यो वितरण भइसकेको छ। अझै पनि 1 करोड चाहिँ हाराहारीमा बच्छ जस्तो मलाई चाहिँ लाग्छ, किनकि 4 करोडको हाराहारीमा 4 करोडभन्दा प्लस नै बजेट चाहिँ सञ्चित कोषमा मौजूद हुन जान्छ।
यो आर्थिक वर्षको असार मसान्तमा भुक्तानीका लागि गाउँपालिकाको प्रशासनिक भवन र गौरवकै योजनामध्येको यो 1500को अस्पतालको भुक्तानीका विषयमा विभिन्न किचलो भएका कुराहरू बाहिर आएका थिए, त्यो विषयमा के भएको खासमा?
अब 15 बेड हस्पिटलको विषयमा चाहिँ यो हुन त यो विषय चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूले चाहिँ भनेको भए एकदम राम्रो हुन्थ्यो। मैले चाहिँ अलिअलि सुन्नमा आएको र यो चासोको विषय भएको भनेको प्रशासकीय भवनको विषयमा चाहिँ अब हामीले अस्ति यो चाहिँ 10औँ रनिङ बिल चाहिँ भुक्तानी दिएका छौँ। योभन्दा पहिला 9औँ रनिङ बिलसम्म भुक्तानी भएको थियो। यसको चाहिँ अलिकति यो पछि थप हुन गएको काम ठेक्कामा चाहिँ बिओक्यूमा भएको परिणामभन्दा थप हुन गएको आइटमको विषयमा चाहिँ अलिकति बाहिरबाट परीक्षण गराएर दिने कि भन्ने विषय चाहिँ अलिकति भनेको थियो। यो विषय चाहिँ अब अन्तिम बिल दिँदाखेरि चाहिँ गरौँला। अहिले चाहिँ तत्काल चाहिँ 10औँ रनिङ बिलमा चाहिँ 8-10 लाख रुपियाँ चाहिँ भुक्तानी लैजानुहोस् भनेर चाहिँ यसलाई 10औँ रनिङ बिल बनाएको छ। यसमा बढेको परिणाम जो छ भियो भएको परिणामहरू चाहिँ उहाँले चाहिँ क्लेम गर्दाखेरि चाहिँ समस्या भएको हो। अनि 15 बेड हस्पिटलको विषय चाहिँ त्यो चाहिँ अब तपाईँलाई पनि थाहा छँदैछ, मलाई सोध्नुभन्दा पनि। अब यो त्यहाँ पनि भेरिएसनको विषय, त्यस्तै गरेर जग्गाको विषय, त्यसपछि अरू अरू थुप्रै बजेटको विषय, अनि पहिलाको फुल ठेक्का भएको विषय, यो चाहिँ मैले अहिले बोल्न मिल्दैन किनकि यो विषय चाहिँ एउटा संवैधानिक निकायले चाहिँ उ गरिरहेको हेरिरहेको विषय हो। अख्तियारमा पनि यसको विषय चाहिँ यसो जाँचबुझ भइरहेको हुँदाखेरि 15 बेडको विषयमा चाहिँ धेरै नबोल्दै राम्रो होला।
बान्नीगढी जयगढ गाउँपालिकाको भण्डारण शाखाको बाहिर असार मसान्तको बिचमा एउटा पोको देखियो, समानीकरणतर्फको औषधि खरिद गरेर ल्याएको पोको गाउँपालिकाबाट भुक्तानी नहुने भएपछि फिर्ता गर्नका लागि तयार गरिएको भनेर बाहिर चाहिँ ठ्याक्कै लेखेर राखिएको पोको, त्यो पोको औषधि जस्तो कुरा खरिद गरिएको कुरा लेखा शाखाले भुक्तानी चाहिँ किन गरेन, के भएको थियो त्यो विषय?
अब यो विषयमा चाहिँ अब स्पष्ट भन्दा चाहिँ मैले चाहिँ कार्यालय प्रमुखसम्म कार्यपालिकासम्म चाहिँ आफूले छलफल गरेर गत विगत वर्षमा जस्तो विवाद हुन्थ्यो त्यस्तो विवादको परिस्थिति योपालि सिर्जना नहोस् भनेर नियमअनुसार प्रक्रिया पुगेका फाइलको भुक्तानी चाहिँ असार 15 गतेसम्म लैजानुहोस् भनेर चाहिँ एउटा सार्वजनिक सूचना हालेका थियौँ। असार 15 गतेसम्म भएका कामको चाहिँ भुक्तानी हामीले यो आर्थिक वर्षभरि चाहिँ लेखामा प्राप्त भएको फाइलको भुक्तानी 2 घन्टाभित्र दिइसकेका थियौँ। स्रोतको जोहो गरेर भए पनि हामीले कुनै पनि सेवाग्राहीलाई, कार्यालयका कर्मचारीलाई, उपभोक्तालाई हामीले चाहिँ दुःख दिने नियत राखेका थिएनौँ। ठिक्क 2 घन्टामा हामीले भुक्तानी दिएका थियौँ। असार 15 गतेपछि प्राप्त भएका फाइलहरूको पनि हामीले चाहिँ समयमा भुक्तानी दिने कोसिस गरेका थियौँ। अब त्यो औषधिको कुरा चाहिँ मलाई लाग्छ त्यो विषय चाहिँ कार्यालय प्रमुखलाई पनि मैले सोद्धाखेरि उहाँलाई पनि थाहा नरहेछ। त्यो चाहिँ सङ्घीय सशर्त अनुदानको 1 लाख रुपियाँ बजेट थियो। त्यो 1 लाख रुपियाँको चाहिँ औषधि चाहिँ मैले सुन्नमा आएको चाहिँ खरिद समितिमा निर्णय पनि नभएको, खरिद आदेश पनि नदिएको, किनकि खरिद आदेश चाहिँ अहिले चाहिँ पाम्स सिस्टमबाट चाहिँ आर्थिक प्रशासन शाखाले चाहिँ बजेट छ छैन, निकासा भएको छ छैन, खर्च गर्न मिल्छ मिल्दैन भनेर चाहिँ स्वीकृति दिनुपर्छ। त्योभन्दा पछि मात्रै त्यो सामान खरिद हुनुपर्ने हो। आर्थिक प्रशासन शाखामा त्यो औषधिको विषयमा कुनै पनि जानकारी थिएन। त्यो औषधि कसले ल्यायो, किन ल्यायो, घरको लागि ल्यायो कि कुनै पसलको लागि ल्यायो कि के को लागि ल्यायो, कुन प्रयोजनका लागि ल्यायो, कुन कुन औषधि थियो भन्ने विषय चाहिँ सम्बन्धितले नै जवाब देलान्, त्यो लेख्ने कर्मचारीले नै जवाब देलान्, त्यो राखेको ठाउँको मान्छेले नै जवाब देलान्। त्यो औषधिको विषयमा कार्यालयमा कुनै पनि लिखित निर्णय छैनन्। यदि लिखित निर्णय छ भने त्यसको रेस्पोन्सिबिलिटी आर्थिक प्रशासन शाखाले पनि लिने नै छ। त्यो औषधिको विषयमा थाहा छैन, किनकि यो असार मसान्तमा चाहिँ बजेट खर्च गरिहालौँ न, सङ्घीय सरकारको बजेट हो खर्च गरिहालौँ न भन्ने जुन किसिमको प्रवृत्ति छ यो चाहिँ एकदम गलत हो। किनकि सङ्घीय सरकारको बजेट, स्थानीय सरकारको बजेट, प्रदेश सरकारको बजेट सबै नेपाल सरकारकै बजेट हो। त्यो बजेट बिना काममा चाहिँ फजुलमा चाहिँ खर्च गर्नु हुँदैन भन्ने चाहिँ आर्थिक प्रशासन शाखाको ध्येय हुन्छ। त्यही भएर हामीले चाहिँ तत्काल पशुको औषधि 10 लाखको चाहिँ चैत वैशाखतिर किनेको हुँदा त्यो औषधि चाहिँ आवश्यक होइन कि भन्ने किसिमको चाहिँ भएर चाहिँ छलफल नभएको हुनसक्छ जस्तो मलाई लाग्छ। त्यो औषधिको विषयमा कार्यालय प्रमुखलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन र त्यो फाइल लेखामा पेस पनि भएको छैन। लेखामा पेस भएको भुक्तानी भएको छैन भन्ने साथीहरूले कि चाहिँ प्रमाणसहित भन्नु पर्यो, होइन भने त्यो चाहिँ अफवाह हो जस्तो लाग्छ मलाई।
आर्थिक वर्षको अन्त्यतिर अर्थात् चाहिँ सूत्र बन्द हुनका लागि असार 25 गतेको समय सीमा चाहिँ नेपाल सरकारले तोकेको भन्दा पश्चात चाहिँ लेखा शाखाको तर्फबाट तपाईँले लेखा प्रमुखका हिसाबले कार्यालय प्रमुखलाई, गाउँपालिका अध्यक्ष र उपाध्यक्षलाई बोधार्थ राखेर एउटा पत्र लेख्नु भएको रहेछ। यहाँ 30वटा भन्दा बढी चाहिँ फाइलहरू कुनै पनि खरिद आदेश र नियम नपुगेका फाइलहरू चाहिँ लेखा शाखामा चाहिँ भुक्तानीका लागि आइपुगेका छन्। यस सन्दर्भमा चाहिँ नियमानुसार भए नभएको हेरेर चाहिँ यो विषयमा चाहिँ अभिभावकत्व ग्रहण गर्न भनेर तपाईँले चाहिँ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई पत्र लेख्नु भएको थियो। त्यो के फाइलहरू थिए ती 30वटा भन्दा बढीका फाइलहरू चाहिँ?
ए त्यो विषयमा चाहिँ के थियो भन्दाखेरि हामी चाहिँ यो 30 असार 25 होइन 20-22 गतेतिर चाहिँ 22-23 गतेतिर चाहिँ यो फाइलहरू चाहिँ आएको थिएन। खरिद आदेशका लागि चाहिँ आर्थिक प्रशासन शाखाले चलाउने पाम्स V2 को चाहिँ युजरमा चाहिँ केही खरिद आदेशहरू आएका थिए, जसको चाहिँ स्रोत सुनिश्चित थिएन। किनकि बान्नीगढी जयगढ गाउँपालिकाले आर्थिक वर्ष 82-83 मा चाहिँ 65 लाख आन्तरिक स्रोतको अनुमान गरे तापनि 22-23 गतेसम्म 22-23 लाख रुपियाँ मात्रै आन्तरिक स्रोतमा पैसा उठेको थियो। त्योभन्दा बढीको चाहिँ खरिद आदेश अन्य लेखा शाखाबाट चाहिँ सिफारिस गर्नुपर्ने भएको हुँदा तिनमा चाहिँ नियमअनुसार चाहिँ बजेट पनि नभएको, नियमअनुसार प्रक्रिया नपुगेको हुँदा चाहिँ यो गर्न नसकिने परिस्थिति छ भनेर, किनकि पछि किचलो हुनुभन्दा समयमै समस्या समाधान होस् भनेर कार्यालय प्रमुखलाई मैले चिठी लेखेर बोधार्थमा अध्यक्ष उपाध्यक्षलाई चाहिँ दिएको थिएँ। किनकि पछि आर्थिक प्रशासन शाखाले भुक्तानी दिएन भनेर आर्थिक प्रशासन शाखामा चाहिँ सम्बन्धित वडा अध्यक्ष, सम्बन्धित वडा सचिव, सम्बन्धित सेवाग्राहीलाई ठोक्ने भन्ने किसिमको चाहिँ मैले बाहिर सुनिसकेपछि त्यसको चाहिँ स्रोत पनि छैन, प्रक्रिया पनि पुगेको छैन भनेर नियमअनुसार फिर्ता पनि पठाएको थिएँ र जानकारी पनि गराएको थिएँ।
कसको निगाहमा आए ती फाइलहरू र ती कसले चाहिँ ती फाइलहरू स्रोतको सुनिश्चितता नभएका फाइलहरू भुक्तानी लिन खोज्यो?
अब त्यो विषयमा चाहिँ मेरो युजरमा चाहिँ अब अरू भनेको प्रशासन शाखा र भण्डारण व्यवस्थापन शाखाबाट, जिन्सी व्यवस्थापन शाखाबाट चाहिँ आउने हो। त्यसपछि स्रोत सुनिश्चितता नभएका चाहिँ त्यहीँबाट चाहिँ फिर्ता गए, तिनीहरूको चाहिँ दायित्व पनि सिर्जना भएको छैन। सायद त्योभन्दा पछि मैले त्यो एप्रुभ पनि गरेको छैन, त्यो फिर्ता गइसकेको छ।
यो असार मसान्तमा हुन लागेको गडबडी लेखा शाखाको त्यो पत्रले रोक्यो भनेर बुझ्न सकिने त होला। अब यति बेला गाह्रो भएन बुझ्न।
त्यो विषयलाई चाहिँ त्यसरी नभनौँ, स्रोत सुनिश्चितता नभएको विषय चाहिँ अर्को वर्ष काम भएको छ भने अर्को वर्षतिर जान्छ, काम भएको छैन भने चाहिँ हुँदैन भन्ने कुरा भएर बुझौँ।
आगामी आर्थिक वर्षका लागि दायित्व सर्नेमा तपाईँले फिर्ता पठाएका फाइलहरू यता दायित्वमा फेरि दोहोरिएर आउने जोखिम चाहिँ कतिको देख्नुहुन्छ?
सायद मलाई त्यो चाहिँ हुँदैन जस्तो लाग्छ, किनकि दायित्व भनेको खरिद आदेश दिइसकेपछि चाहिँ दाखिला हुन्छ, दाखिला भइसकेपछि कार्यालयमा सामान आउँछ। किनकि खरिद आदेशै नदिएको सामग्री चाहिँ आएको हुँदैन, सामान नै नआएको भनेको चाहिँ दायित्व सिर्जना हुँदैन। त्यही भएर त्यस्तो चाहिँ कुनै पनि भुक्तानी दिन बाँकी चाहिँ सर्दैन, किनकि भुक्तानी दिन बाँकी त्यति बेला सर्छ जति बेला खरिद आदेश दिने, दाखिला गर्ने, सामान आउने, त्यसपछि कार्यालय प्रमुखले नियमअनुसार तोक लगाउने, तोक आदेश भएको चाहिँ लेखाबाट चाहिँ भुक्तानी भएन भने चाहिँ दायित्व सर्ने हो। खरिद आदेशै नदिएका सामग्रीको चाहिँ अथवा दायित्वको चाहिँ भुक्तानी अर्को वर्ष सर्दैन।
बान्नीगढी जयगढ गाउँपालिकाको हकमा योभन्दा अगाडि कार्यरत भएका कर्मचारीहरू सरुवा भएर गइसक्दा भन्दा पछि पनि अख्तियारमा अथवा चाहिँ विभिन्न निकायमा परेका उजुरीका कारणले फेरि यहाँ आएर अख्तियार धाउनुपर्ने लगायतका विभिन्न घटनाहरू भएका हामीले देखेका छौँ। अब तपाईँ चाहिँ विशेष गरी भुक्तानीसँग जोडिएको लेखा प्रमुख भएर काम गर्नुभएको मान्छे, अब सरुवा भएर तपाईँ बान्नीगढी छोडेर बाहिर जाँदै हुनुहुन्छ। आफू बान्नीगढी जयगढ गाउँपालिकामा रहँदा पारदर्शिता सुशासनको सवालमा चाहिँ अरूको जस्तो हविगत चाहिँ मेरो चाहिँ दोहोरिँदैन र कुनै पनि निकायमा चाहिँ आफूले गरेका कमी कमजोरीहरू कसुर ठहर्ने खालका छैनन् भन्नेमा चाहिँ कतिको चाहिँ ढुक्क हुनुहुन्छ?
अब एकदम राम्रो प्रश्न सोध्नुभयो। म हिजो बान्नीगढी जयगढ गाउँपालिकामा चाहिँ नियुक्ति भएँ। त्यसको पछि चाहिँ म चौरपाटी गाउँपालिकामा करिब करिब 2 वर्ष चाहिँ त्यहाँ पनि बसेँ। अब मुद्दा पर्दैन भन्न चाहिँ सकिँदैन, मुद्दा चाहिँ पक्कै पर्छ। मुद्दा परिसकेपछि त्यसको प्रतिक्रिया माग हुन्छ। प्रतिक्रिया माग भयो भने आवश्यक ठान्यो भने चाहिँ उसले चाहिँ राय प्रतिक्रिया भनेको मौखिक रूपमै पनि बोलाएर फिजिकल्ली पनि लिन सक्छ। तर मलाई यति कुराको चाहिँ विश्वस्त छौँ म चाहिँ, मैले चाहिँ अहिलेसम्म चाहिँ नियतवश जानाजान चाहिँ कैफियत गरे जस्तो चाहिँ मलाई लागेको छैन। हिजो म चौरपाटी गाउँपालिकाबाट यहाँ मलाई यो भन्ने मन नै लागेको थियो, चौरपाटी गाउँपालिकाबाट यहाँ मेरो चाहिँ काज फिर्ता गरेर आउनका पछाडि पनि मेरो जिद्दी बानी नै हो, किनकि प्रक्रिया नपुगेका भुक्तानीहरू चाहिँ म दिँदैन, म सक्दैन, बरु म काम गर्दैन भनेर चाहिँ चौरपाटी गाउँपालिकाबाट म यहाँ फिर्ता आएको हुँ। किनकि चौरपाटी गाउँपालिकामा मेरो घरै चौरपाटी गाउँपालिका हो। गाउँपालिकाको कार्यालयमा जान मेरो घरबाट 5 मिनट लाग्थ्यो। विभिन्न किसिमका त्यस्ता स्वार्थ जोडिएका अलि बढी चाहिँ कानुनी लचकता अपनाउनु पर्ने किसिमका फाइलहरूको भुक्तानी आउन थालिसकेपछि म चाहिँ बरु यो काम गर्न सक्दैन, बरु म चाहिँ यहाँ पहिला चाहिँ लेखा प्रमुख चाहिँ नारद सर हुनुहुन्थ्यो, उहाँको मातहतमा बस्छु भनेर म चाहिँ खाता सञ्चालन नगरेर, एउटा लेखापालले, तत्कालीन अवस्थामा म लेखापाल थिएँ, म खाता सञ्चालनै नगरेर बसेँ, किनकि बरु म प्रक्रिया नपुगेको काम गर्दैन, बरु म खाता सञ्चालनै नगरेर बस्छु भनेर। अब मलाई लाग्छ म बान्नीगढी जयगढ गाउँपालिकामा पनि यो आर्थिक वर्षमा हामीले चाहिँ अलि त्यस्तो किसिमको लचक एक दुईवटा कहीँ कतै चाहिँ अब हुनैपर्छ, किनकि जनतासम्म प्रत्यक्ष ठोकिएका काममा चाहिँ पुरै कानुन हेर्छौँ भनेर चाहिँ स्थानीय तहमा चाहिँ 100को 100% कानुन हेर्न थाल्यो भने चाहिँ 5% पनि काम हुँदैन, थोरै लचक हुनुपर्छ। मलाई लाग्छ मैले चाहिँ जवाब दिनु पर्ला, कहीँ जानु पर्ला, फसाउँला, गलत गरेका छु भन्ने किसिमको चाहिँ मलाई अहिलेसम्म यो सार्वजनिक पद धारण गरिसकेपछि त्यस्तो चाहिँ मलाई लाग्दैन।
निजामती जीवनको पहिलो पोस्टिङ भएको पालिका अथवा कार्यालय बान्नीगढी जयगढ गाउँपालिका हो तपाईँका लागि चाहिँ।
हजुर,
अब आफ्नो निजामती सेवाको करिब 6 वर्षभन्दा बढी समयको अवधि अथवा चाहिँ सेवा गरेको यो गाउँपालिकाको कार्यालयमा चाहिँ लेखा अधिकृत रूपमा काम गरिसक्यो भन्दा पश्चात तपाईँको नजरमा बान्नीगढी जयगढ गाउँपालिका, यहाँका नागरिक, राजनीतिक दल र जनप्रतिनिधिप्रतिको तपाईँको आफ्नो दृष्टिकोण चाहिँ के छ? यो कस्तो हो यो बान्नीगढी जयगढ गाउँपालिका तपाईँको हेराइमा?
मेरो हेराइमा तपाईँले कस्तो एउटा म अलिकति प्रश्नै पनि कस्तो भावुक किसिमको सोध्नुभयो, मलाई एकदम खुसी लाग्छ। बान्नीगढी जयगढ गाउँपालिका मेरो लागि चाहिँ एकदम यो चाहिँ मेरो लाइफमा चाहिँ नबिर्सिने पालिका हो। बान्नीगढी जयगढ गाउँपालिका हेर्दाखेरि पनि सुन्दर, राम्रो, चिटिक्क। मलाई बान्नीगढी जयगढ गाउँपालिकाका नागरिकहरू चाहिँ धेरै साइलेन्ट हुन् जस्तो लाग्छ, मतलब एकदम राम्रो हुन् जस्तो लाग्छ। बान्नीगढी जयगढ गाउँपालिकालाई यदि साँच्चीकै बनाउन चाह्यो, यदि यहाँ चाहिँ राम्रो दूरदर्शी चाहिँ जनप्रतिनिधि पायो, यहाँ चाहिँ यस्तो किचलोको वातावरण सिर्जना भएन भने यसलाई देशकै नमुना पालिका बनाउन सकिने पालिका हो। किनकि भौगोलिक रूपमा पनि एकदम मिलेको, जनसङ्ख्या पनि थोरै भएको, 2-3 घन्टामा 3-4 घन्टामा वरिपरि घुमेर चाहिँ आउन सकिने पालिका। अनि बजेट पनि उसरी भन्यो भने बान्नीगढी जयगढ गाउँपालिकालाई चाहिँ विकास गर्नका लागि पर्याप्त नै हो जस्तो लाग्छ। अब यहाँका जनप्रतिनिधिहरूको चाहिँ आपसी किचलो हिजो हाम्रो चाहिँ अघिल्लो सरकारमा पनि त्यस्तै त्यस्तै किसिमको भयो। पछिल्लो समयमा पनि राजनीतिक किचलोले गर्दा यहाँका सीमित केही अगुवाहरूका कारणले गर्दा चाहिँ बान्नीगढी जयगढ गाउँपालिका जहिले पनि विवादको केन्द्रमा बन्यो। विवादको केन्द्रमा बनिसकेपछि यहाँ चाहिँ कर्मचारी र जनप्रतिनिधिबीच पनि टकराव भयो। यसको घाटा चाहिँ जनतालाई भयो, फाइदा चाहिँ जनप्रतिनिधिलाई, कर्मचारीलाई मात्रै भएको चाहिँ मैले देखाएको छु। फेरि म कर्मचारी भएर यसो भन्दै गर्दा चाहिँ यसको अनर्थ जान सक्छ। जब लडाइँ हुन्छ, लडाइँको फाइदा चाहिँ जनप्रतिनिधि र कर्मचारीले लिन्छन् र त्यसको प्रत्यक्ष घाटा चाहिँ जनतालाई हुन जान्छ। बान्नीगढी जयगढ गाउँपालिकामा म जाँदै गर्दा मैले कसैलाई आरोप दोषारोपण त गरेको होइन। यो जो भित्रको यो भोगाइ छ, यो भित्रको यो विवादको कारणले चाहिँ जनप्रतिनिधिभन्दा पनि कर्मचारीलाई चाहिँ केही सीमित कर्मचारीलाई फाइदा भयो, जसले फाइदा गराउनका लागि चाहिँ जनप्रतिनिधिहरूलाई पनि भित्रैबाट चाहिँ त्यस्तो किसिमको कार्य गराइयो।
भोगाई
यसको चाहिँ मलाई एकदम दुःख लाग्छ। बान्नीगढी जयगढ गाउँपालिकामा समग्रमा चाहिँ काम गर्ने वातावरण छ जस्तो कर्मचारीलाई मलाई चाहिँ लाग्दैन, किनकि यहाँ भित्रभित्रै धेरै किसिमका जनप्रतिनिधिहरूलाई उस्काउने, बाहिरका मान्छेलाई उस्काउने, राम्रो भएकोलाई चाहिँ नराम्रो भनेर प्रचार प्रसार गर्ने केही कर्मचारीहरू छन्, जसले गर्दा चाहिँ बान्नीगढी जयगढ गाउँपालिका जनप्रतिनिधि र कर्मचारी बिच पनि विवाद सिर्जना भयो। त्यसको चाहिँ जनतालाई र काम गर्ने कर्मचारीलाई चाहिँ घाटा भयो भन्ने चाहिँ मेरो बुझाइ हो।
समग्रमा जयगढको बसाइ र यहाँको कार्य सम्पादन गर्दाखेरिको तिता मिठाको भोगाइ यति नै हो नि तपाईँका?
अब यति नै हो भनौँ, किनकि बान्नीगढी जयगढ गाउँपालिका मेरो आफ्नो व्यक्तिगत हिसाबमा पनि जोडिएको, मेरो बुढो मावली पनि टिमिल्सिन भएको, अरू अरू नातागोता पनि जोडिएको, तपाईँहरू हामीहरू पहिल्यैदेखि चिनजान भएका साथीहरू भएका कारणले गर्दा बान्नीगढी जयगढ गाउँपालिकालाई यदि राम्रो बनाउने इच्छा हो भने चाहिँ जसै यसैपालि पनि हामी कुरा गर्न सक्छौँ, 3-4 करोड पैसा बचेको जो आन्तरिक स्रोतको पैसा छ, 3-4 करोडलाई चाहिँ ठुला किसिमका आयोजना बनाएर, देखिने किसिमका आयोजना बनाएर चाहिँ बान्नीगढी जयगढ गाउँपालिकाको विकास गर्न चाहने हो भने बान्नीगढी जयगढ गाउँपालिका साँच्चीलाई बान्नी जस्तै सुन्दर हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। होइन भने टुक्रे आयोजना बनाउने, वितरणमुखी योजना बनाउने, अनुदानका कार्यक्रम बनाउने, भने यो वर्ष अनुदान लिने, अर्को वर्ष भागेर जाने, त्यस्तो किसिमको प्रवृत्ति नभएर बान्नीगढी जयगढ गाउँपालिकालाई राम्रो बनाउने हो भने चाहिँ एकदम सम्भव छ। बान्नीगढी जयगढ गाउँपालिका साँच्चै बान्नी जस्तै राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।